एउटा आनन्दको कुरा हो। त्यस कारणले गर्दाखेरि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। त्यसपछि समर्पण गर्नेछौँ। हाम्रो एल्डर भाइ गोकुलले
लु हेर्नुहोस् गाइस, मेरो भाइ बुहारीको एनिभर्सरी, 20 एनिभर्सरीको है यो केक चाहिँ। ल सबै यहाँ विश्वासी मेरो चर्चको गुरुबा, मेरो भाइ बहिनीहरू सबैजना हुनुहुन्छ। सो मेरो भाइ बुहारीलाई केक चाहिँ मैले चाहिँ प्रोभाइड गरेको।
त्योहरू छन्, तर पनि रमाहट गर्नलाई प्रभुले अनुग्रह गर्नुहुनेछ। उहाँहरूलाई हामी प्रार्थना, अन्तिम प्रार्थना चाहिँ भाइ एल्डर भाइ गोकुलले गरिदिनु होला।
हालेलुया।
धन्यवाद,
परम प्रभु, हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
धन्यवाद बहिनी निर्मला परमेश्वर तपाईँले
प्रभु तपाईँ परमेश्वरलाई विशेष यो अनि सुनौलो अवसरमा तपाईँलाई धन्यवाद। यसरी सबैजना मिलेर भेला भएर तपाईँको नाउँमा अनि प्रभु मेरो भाइ बुहारीहरूले चाहिँ 20औं वसन्त पार गरेको छन्। प्रभु उनीहरूको वैवाहिक जीवनमा प्रभु तपाईँ परमेश्वर हुनुहुन्छ। धन्यवाद प्रभु, सहायता गर्नुभयो, यहाँसम्म ल्याउनु भयो। हरेक उकाली ओह्रालीमा पनि प्रभु तपाईँले नै सहायता गर्नुभयो प्रभु, धन्यवाद परमेश्वर। अनि यो जोडीलाई तपाईँले सधैँ यसरी राखिराख्नु भएको लागि धन्यवाद। अझै पनि प्रभु तपाईँ परमेश्वरले बाँकी जीवनमा प्रभु आफ्ना छोराछोरीलाई प्रभु सहायता गर्न सुरक्षा दिनुहोस्, तपाईँको उपस्थिति दिनुहोस्। हरेक अवस्थामा प्रभु तपाईँले दोहोऱ्याउन सहायता गर्नुहोस्। जसरी प्रभु आज वचन दिएको छ गिदोनको जीवनमा भएको कुराहरू, त्यसै गरी जस्तो सुकै परिस्थितिमा पनि प्रभु आफैलाई अनि प्रभु सम्हालेर परम प्रभुमा समर्पणको जीवन जिउनलाई सहायता गर्नुहोस्। धन्यवाद प्रभु यो आशीर्वादको लागि।
प्रभु, धन्यवाद तपाईँलाई भाइ हरिचन्द्र र बहिनी निर्मलाको लागि। यो परिवारलाई तपाईँले विभिन्न प्रकार उतार चढावको बिचमा तपाईँले हेर्नलाई सिकाउनु भएको छ। तपाईँ उहाँहरूको डोर्याउने परमेश्वर साबित हुनुभएको छ।
परमेश्वर तपाईँलाई प्रभु यो 20औं एनिभर्सरीमा
बहिनीको लागि धन्यवाद, भाइको लागि धन्यवाद, यो विश्वासको लागि धन्यवाद, प्रेमको लागि धन्यवाद, आदरको लागि धन्यवाद।
सधैँ तपाईँको नजिकता दिनु प्रभु, धन्यवाद।
यसरी तपाईँले हाम्रो मण्डलीमा यो परिवारको माध्यमबाट मण्डलीलाई अझ बलियो बनाउनु भएको छ।
राखिराख्नु भएको धेरै
धन्यवाद, धन्यवाद। हामी समर्पण गर्दछौँ दुवैजनालाई।
धन्यवाद तपाईँको धन्यवाद
परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ।
यीशु प्रभु,
आज यस घडी प्रभु हामी हरिचन्द दाई र भाउजूको लागि हामी प्रार्थना गर्दछौँ र 21 वर्षसम्म प्रभु तपाईँले उहाँहरूको परिवारलाई आशिष दिनुभयो र एकसाथ तपाईँले राख्नुभयो र आउने दिनहरूमा पनि प्रभु अझ तपाईँको पवित्र आत्मा तपाईँ स्वयं उहाँहरूसँग रहनुभएको होस् र हरेक पाइला पाइलामा प्रभु तपाईँले उहाँहरूलाई सहायता गर्नुभएको होस् र उहाँहरूको हरेक काममा तपाईँले आशिष दिनुभएको होस्।
हालेलुया, धन्यवाद। तिनीहरूको जीवनलाई सुरक्षामा सहायतामा राख्नुभयो यीशु, तपाईँ हुनुहुन्छ।
पिता, म प्रार्थना गर्दछु र फेरि पनि म प्रार्थना गर्दछु।
धन्यवाद सहायता गर्नु यतिजना
आज हामी यतिजना यहाँ भेला भएर प्रभु गुरुबा एल्डरहरू, हामी विश्वासी अनि डिकनहरू हामी भेला भएर प्रभु त्यसको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ।
धन्यवाद तपाईँ परमेश्वरलाई आराधना गर्छु यो अवसर।
प्रभु फेरि पनि म प्रार्थना गर्दछु दाइ र भाउजूको लागि र यो 20 वर्षको अवधिभरिमा प्रभु तपाईँले दिनुभएका आशिषलाई अझ बाँडचुँड गर्दै प्रभु उहाँहरू अझ अगाडि बढ्नलाई तपाईँले सहायता गर्नुभएको होस् भन्दै सबै बिन्ती प्रार्थना म जीवित ख्रीष्ट येशूमा माग्दछु। आमेन।
आमेन। ल ल ल ओ ल ल ल ल ल ल ल ल ल भयो भयो, एउटा काटेपछि पछि त काटौँ।
वर्षरी दाजु
ल ल, श्रीमानले श्रीमतीलाई काटेर खुवाइदिने, अब श्रीमतीले श्रीमानलाई, त्यसपछि बाँकी।
एक एक टुक्रा खुवाइदिए पर्छ न, अनि हक गर्ने दुईजना होइन हो नि।
ल पर्दैन हौ, त्यही यसो झिकेर हातले खुवाइदिएन, केही हुन्न, फरक पर्दैन,
हो, जीवनमा जति उतार चढाव आए पनि जीवनको बिहानदेखि च्यानसम्म सधैँ उनीहरू
खुवाइदिएन है, त्यो केही पनि हुँदैन। यो हरिचनको त हरेक भएको।
खुवाइदिनु न, अलिअलि त खुवाउनु नि त।
ल के लगाउनु विश्वास ल ल ल ताली ल भाइ खान लु, लु खुवाइदियो खुवाइदियो, ल ल ओहो ताली ताली, हरिचनले खुवाइदियो, लु खुवाइदियो निर्मलालाई, ओहो ताली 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 ताली। Thank you Jesus, thank you Jesus, hallelujah. ल हक गर दुईजना, हक गर, यहाँ भान्जा भान्जीलाई देखाउनु पर्छ, हक गर। ल सबैजना खुसी भएका छन् मेरो भाइ बुहारीको उमा। यही यतिजना हाम्रो दाजुभाइ दिदीबहिनी आउनु भएको छ माया गरेर।
अझै 20 वर्षसम्म यसरी नै सेलिब्रेट गर्न पाऊँ होइन, केक खान पाऊँ यसरी नै।
हालेलुया। हेर्नु साथीहरू, हामी चाहिँ हाम्रो भाइहरूको एनिभर्सरीमा खाना खाँदैछौँ। हाम्रो भाइहरू बहिनीहरू सबैजना हुनुहुन्छ। खुसी लाग्यो एकअर्का भेला भएर यसो खानालाई। म पनि अब यस्तो यताउति गरेर धोक्राउने विचार गर्दैछु है साथीहरू।
राख न त्यति
गाइस म पनि खाना लागेको, खाना
पानी,
पानी चाहियो, पानी चाहियो नानी बबिता।
त्यो पानी चाहिँ कप चाहिँ लिएर आऊ।
ए कफी यहाँ त पानी त
यहाँ छ दाजु, यहाँ।
ए यहाँ त।
अमन जनसँग प्रमोट हुने बेला भएन।
अब त्यो सन्डे स्कुलबाट दुई तिनजना छन्, जस्तो भाइ बाबु अनि त्यसपछि सक्षम।
हजुरले के लिनुभएको छ नि केही? मन्दिरको नाम।
अब यो अब यसो चाहिँ यस्तो जवान आएपछि शुक्रबार जवानसँग पनि बोलिने मौका पाएँ नि त।
धेरै पार्टीमा लामो गर्ने।
थाम्नै सक्दैन भइरहेको।
ल गाइस, ए मेरो भाइको चाहिँ यतातिर। अब हामी चाहिँ मेरो भाइको एनिभर्सरी खाएर पनि हामी चाहिँ घर हिँडेको। अघि त्यस्तै हो, थोरै भए पनि एक झल्का चाहिँ बनाउँछु भनेर भिडियो बनाएको थिएँ। अब चाहिँ हामी हिँडेको, ट्याक्सी आएको छ कि पठाऊ, अनि मेरो भाइ र बहिनी तल गएको छ, त्यो पठाउ आएको छ। अब हामी ट्याक्सी चढेर जाँदैछौँ। यस्तै हो, यतिसम्म हो, अरू कुरा केही छैन। अब यसै सानो भए पनि भिडियो बनाउँछु भनेर बनाएको छु। अनि यसो हेरिदिनु होला र तपाईँहरूको भिडियोमा पनि म सबैकोमा ढिलो छिटो आउने कोसिस गर्छु र तपाईँहरूले पनि मलाई साथ सपोर्ट दिनुहोला। धन्यवाद। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब सेयर पनि गरिदिनु होला। Thank you so much. अहिलेसम्म हेरिदिनु भएको लागि धन्यवाद। हेर्नु हाम्रो ट्याक्सी ड्राइभर भाइ पनि हाँसिरहनु भएको छ। So bye bye.